छिटो गरौँ भनेर चाहिँ हामीले छिटो गरेर चाहिँ अब त्यस्तो बेसी त छैन हाम्रोमा हैन। हाम्रो पनि एनजिओ अब यस्तै हो, तपाईँको बाहिरबाट हामीलाई कहीँबाट स्पोन्सर छैन, तपाईँको हामी आफै हाम्रो सेल्फ हामी आफै गर्छौँ।
हजुर
अनि यो पनि हामीले अस्ति आइतबारको दिन तिनवटा समाजमा चाहिँ हामी एनजिओको सबैजना गएर चाहिँ हामीले आफै उठाएको मागेर चाहिँ अब तपाईँकोमा अब जस्तै अब बिमारीको लागि केही राहत पुगोस् है, तपाईँलाई केही सहयोग पुगोस् भनेर अब हामीलाई अलिकति बेसी त छैन, थोरै है हाम्रो इजरायलबाट पठाइदिनु भएको छ।
हजुर
अनि हामीले चाहिँ एउटा यो एनजिओ चाहिँ हाम्रो चाहिँ चर्चबाट नै हामी उयो गर्छौँ, बिलोङ गर्छौँ। हाम्रो चर्च छ सानो, अन्त त्यो चर्चबाट नै हामी चलाउने गर्छौँ नि त्यसलाई चाहिँ हामी सबैजना मिलेर। अन्त चाहिँ यो कुरोले गर्दाखेरि हामी कोही बेला चर्च आफ्टर हामी आलुहरू बेच्छौँ, मोमोहरू बेचेर चाहिँ यो कुरोलाई चाहिँ हामी सहयोग गर्ने गर्छौँ एका दुस्रालाई।
हजुर
अन्त हाम्रोमा त्यस्तो फन्ड नभएको कारणले गर्दा हामीले एका दुस्रालाई अलिकति सहयोग मागेर चाहिँ हजुरहरू कहाँ यसरी आउन सक्षम बन्यौँ।
हजुर
आज चाहिँ अब हामी माफी पनि माग्छौँ तपाईँलाई, धेरै ढिलो भयो है। अनि चाड भन्नुको मतलब चाहिँ जनवरी, मार्च, अप्रेलमा तपाईँले यो गर्नुभएको रहेछ।
हजुर
अब हामी चाहिँ धेरै नै ढिलो भयौँ, हजुरहरूको समक्षमा आइपुग्नलाई चाहिँ हामी धेरै ढिलो भयौँ, हामी माफी पनि चाहन्छौँ है। तर ढिलो भए तापनि यसरी आउने अब है हामीले मौका पायौँ, यसमा पनि हामी अब धेरै खुसी छौँ। अनि अलिकति म यो पैसाहरूको विषयमा चाहिँ म तपाईँहरूलाई अलिकति के भन्दै गर्दाखेरि चाहिँ हामीले अघि है मैले तपाईँहरूलाई भनिहालेँ है। अनि विशेष गरी नमस्ते है, म अनुपा राई, हामी इमानुएल मानव सेवा सङ्घको तर्फबाट हामी जति पनि देख्दै हुनुहुन्छ हामी सबै हामी टिम मेम्बरहरू यहाँनिर आज सल्लाबारी है, सल्लाबारी देवकटा ग्राम है, देवकटा ग्राममा आज हामी यहाँनिर भेला भएका छौँ।
हजुर देवकटा ग्राम ग्राम।
यहाँ भेला हुनुको कारण चाहिँ के भन्दै गर्दाखेरि अर्जुन तामाङ है, हाम्रो अर्जुन तामाङज्यू चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ। किडनी रोगले धेरै दिन अघिदेखि उहाँ पीडित हुनुहुन्छ है। अनि उहाँको दार्जिलिङ यसरी इडिनमा उहाँको डायलिसिस चलिराखेको छ। अनि डाक्टरको सल्लाह अनुसार चाहिँ उहाँलाई चाहिँ के भन्दै गर्दाखेरि ट्रान्सप्लान्ट है, डाक्टरले ट्रान्सप्लान्ट भनेको छ। र तपाईँले देख्दै हुनुहुन्छ यो कमान त बन्द पनि छ है। अनि चुङथुङ कमान चाहिँ बन्द छ। अनि यो बन्द कमानमा चाहिँ कमाउने उहाँ नै हुनुहुन्थ्यो र उहाँको आय स्रोतहरू सबै बन्द भएको छ। र विगतको केही दिन अगाडि यहाँनिर हाम्रो एउटा न्युज च्यानलबाट, हाम्रो न्युज सायद है, हाम्रो न्युज होला सायद, होइन त्यो न्युज चाहिँ च्यानल चाहिँ हाम्रो न्युजबाट हामीले केही उहाँको एउटा भिडियोहरू देख्न सक्यौँ उहाँ त्यो च्यानल मार्फत।
दार्जिलिङ तुरुरु कुन चाहिँ एनजिओ? हजुर,
अनि उहाँलाई चाहिँ दार्जिलिङ टुरुले चाहिँ एउटा केही सहयोग गरेको, अनि उहाँले एउटा भिडियो बनाएर चाहिँ त्यो न्युज च्यानलमा हालेको कारणले गर्दाखेरि चाहिँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो अघिबाटै हाम्रो अगाडि यो चिठी पनि आइसकेको थियो है। उहाँले देवकोटा सङ्घले हामीलाई चिठी अनि उहाँको बिमारीको यसरी एस्टिमेटहरू हामीलाई पठाइसक्नु भएको थियो। र केही दिन हामी ढिलो भए तापनि यस ठाउँमा आउने है आज हामीले मौका पाएका छौँ र हामी ईश्वरप्रति धन्यवादी पनि छौँ। र विशेष गरी हामी धन्यवादी चाहिँ हामी कस कसलाई दिन चाहन्छौँ भन्दै गर्दाखेरि हामीले यो उहाँलाई ल्याउँदै गरेको रकम चाहिँ हामीले अस्ति आइतबारको दिनमा यसरी हामीले उठाउन सक्षम बनेका थियौँ है। मटरधुरा समाज है, जागृति समाज मटरधुराबाट हामीले कलेक्सन गर्न सक्यौँ। त्यसरी नै जोरुकधुरा समाजबाट हामीले कलेक्सन गर्न सक्यौँ। त्यसरी नै हामीले सैसधुरा समाजबाट पनि हामीले कलेक्सन गर्न सक्यौँ। अनि हाम्रो बिचमा त्यति मात्र होइन, समाजले मात्र नभएर हाम्रो चर्चको केही सदस्यहरूले पनि उहाँलाई केही धेर थोर रकमहरू उहाँहरूले है पठाइदिनु भयो। त्यसरी नै हाम्रो बहिनी इजरायलबाट हाम्रो स्मृति राई हुनुहुन्छ, उहाँले पनि उहाँको लागि केही थोर थोर है एउटा रकम पठाइदिनु भयो। अनि हामीले टोटल यो तिनवटा समाज लगायत हाम्रो सबैजनाले मिलेर चाहिँ हामीले 13,900 रुपियाँ चाहिँ हामीले कलेक्सन गर्न सकेका छौँ। अनि उपरान्त अझै हामीलाई रग्बीधुरा समाज है, मधुरा समाजबाट अनि कोही एक दुईजना है हाम्रो शुभचिन्तकहरू भनौँ है, तपाईँहरूको फिक्री गरेर उहाँ बिमारीको फिक्री गरेर उहाँले यो कुरा सुन्दै गर्दाखेरि उहाँ हामी पनि केही सहयोग गर्छु भनेर है केही रकम पठाइदिनु हुने हाम्रो दुई तिनजना हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ है, उहाँले पठाइदिनु भएको छ।
रविद्वारा। हजुर,
उहाँको विश्लेषण चाहिँ हाम्रो एनजिओको भाइ हाम्रो राजीव देवानले तपाईँको बिचमा राख्नुहुनेछ।
विशेष गरी सर्वप्रथम त यहाँनिर अब तपाईँहरूले सोच्नुहुन्छ होला, एउटा जुन सामाजिक हिसाबले एउटा हामीलाई पत्रचार गर्नुभएको थियो, सामाजिक हिसाब छोडेर पनि विशेष गरी मेरो त यहाँ आफ्नो एउटा रिलेटिभ पनि हुनुहुन्छ है। अन्त उहाँले आफ्नो एउटा रिलेटिभको हिसाबमा मलाई पहिल्यैबाट फोन गर्दै भन्नुभएको थियो र पछि चिठीहरू पठाइदिनु भयो र मैले सबै समाजलाई प्राय प्राय मेरो जुन एउटा सम्बन्धमा जुन समाजहरू छ उहाँहरूलाई सबैलाई पत्रचार त गरिदिएको छु मैले। र कति अझै पनि एउटा उहाँहरूले एउटा उयो गरिदिन्छु। र मैले अघि पनि सोधेको थिएँ, जिपे नम्बर तपाईँहरूको जहाँ पनि जे छ त्यो जिपे नम्बर तपाईँहरूले अझै त्यहाँनिर मेन्सन गरिदिनु भयो भने राम्रो हुन्छ है। र जहाँसम्म मैले आज हिजो मात्रै एउटा राम्रो अब एउटा ठुल्ठुलो विभागहरूमा पनि दुईवटा चिठी मैले पत्रचार गरिदिएको छु है। र उहाँहरूले पनि एउटा धेरै राम्रो आश्वासन दिएको छ कि उहाँहरूले सायद यहाँ परिवारलाई, एउटा पीडित परिवारलाई अझ सहयोग गरिदिनुहुन्छ भनेर। र तपाईँहरू सामाजिक पक्षबाट यो नसम्झिनुहोस् कि यहाँ प्रेस आएर तपाईँहरूलाई हामीले एउटा बिमारीको एउटा उयो मतलब उयो गर्नु खोजेको होइन। हामीले चाहिँ यहाँनिर प्रेस आएर र एउटा हामी एनजिओकोहरू यहाँनिर आएर मेन एउटा प्रेस विज्ञप्ति गर्नुको कारण चाहिँ यो प्रेसद्वारा चाहिँ अझै धेरैजना मान्छेहरूको समक्ष चाहिँ हाम्रो यहाँ पीडितको यो उयो चाहिँ पुगोस्, एउटा जुन एउटा आर्थिक सहयोगको उहाँले अपिल गर्नुभएको छ, यो चाहिँ सम्पूर्ण अरू हाम्रो सिङताममा मात्रै नभएर अन्य जग्गाहरूमा पनि यो प्रेसको माध्यमद्वारा चाहिँ यो मेसेज पुगोस् कि उहाँहरूलाई अझै एउटा आर्थिक सहयोगको खाँचो छ है, र यो सहयोग तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भन्ने यस प्रेस मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसरी नै अघि यहाँ हाम्रो मेन अब इमानुएल फाउन्डेसनको मेन फाउन्डर या कोअर्डिनेटर श्रीमती अनुपा राईले भनिहाल्नुभयो कि हामीले उठाउँदै गर्दा पनि अब एक दुईजना मान्छेहरूले एउटा जो शुभचिन्तक हुन्छ, जो एउटा मनको हृदयको राम्रो हुन्छ है, उहाँले एउटा मेरोबाट पनि थोरै मात्रामा भए पनि कसैले 100, कसैले 500, कसैले 500 गरेर दिनुभएको थियो है। जस्तै बिर्जु राईले 500 दिनुभयो, सिद्धार्थ तामाङ धनमन्धुराबाट 500 रुपियाँ, धनमन्धुराबाट बुलबुल तामाङले 100 रुपियाँ। उहाँको यो सानो रकममा पनि उहाँको एउटा पीडित परिवारलाई एउटा थोरै मात्रामा भए पनि एउटा अलिकति गाडी भाडा र केही एउटा सहयोग पुग्छ भन्ने हिसाबले उहाँले पनि दिनुभयो है। साथै मित्र सुधार सङ्घ समाजलाई पनि मैले पत्रचार धेरै अगाडि पत्रचार गरेको थिएँ र त्यो समाजबाट पनि त्यो 4200 रुपिस, 4200 रुपियाँ उहाँहरूले पनि पठाइदिनु भएको थियो, हिजो मात्र पठाइदिनु भएको थियो है। त्यसरी नै रग्बी धुरा के समाज हो? भातृप्रेम समिति समाज रग्बी धुरा सिङतामबाट पनि तपाईँको 3000 रुपिस, 3000 रुपियाँ उहाँले पनि अनुदान गर्नुभएको छ यहाँ बिमारीको निम्ति है। र सम्पूर्ण अन्य समाजहरू साथै अन्य शुभचिन्तकहरूलाई पनि हामी एनजिओको तर्फबाट यही बिन्ती गर्छौँ कि तपाईँहरूले यो पीडित परिवारलाई यस च्यानलबाट जुन प्रकारको मेसेजहरू पाइराख्नु भएको छ यहाँलाई एउटा अन्तर्हृदयले नै तपाईँहरूले यहाँ सहयोग गरिदिनुहुन्छ भने हामी सम्पूर्ण एनजिओको तर्फबाट तपाईँहरूलाई बिन्ती गर्दछौँ। धन्यवाद।
हुन्छ। अन्त अर्को सानो कुरा चाहिँ म के भन्न चाहँदैछु भनेदेखिलाई जसले पनि यहाँनिर पठाइदिनु भयो है, हाम्रो एनजिओको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो जतिले पनि दिनुभयो धन्यवाद। हामी आशा गर्छौँ आउँदो दिनहरूमा हजुरहरूले फेरि पनि यस्तै बिमारीहरूलाई सपोर्ट र सहयोग गरिदिनुहुन्छ भनिकन हामी है तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ। अनि हाम्रो जस दिने दाताहरूलाई है जसले पठाइदिनु भयो अनि हाम्रो समाजको सेक्रेटरी हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ है, उहाँले पनि केही दुई शब्द राखिदिनुहुन्छ भनिकन अनि आउँदो दिनमा फेरि पनि उहाँलाई के कुरोको सहयोग छ है, अनि अझै गर्न पनि कतिवटा कुराहरू छ, त्यसमा दुई शब्द हजुरले पनि राखिदिनुहोस् भनिकन म नम्र निवेदन गर्दछु। यो समय म सरलाई दिन चाहन्छु।
नमस्कार है, म सतीश लामा, चुङथुङ देवकाटा ग्राम अनि देवकाटा सङ्घका सचिव र विशेष आज हामी गाउँको तर्फबाट साथै समाजको तर्फबाट है हाम्रा सिङताम चियाबारी इमानुएल मानव सेवा सङ्घका सम्पूर्ण सदस्यगण पदाधिकारीगणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि हामीले 4 महिना अगाडि जुन एउटा चिठी पठाएको थियौँ बिरामी श्री अर्जुन तामाङको निम्ति। उहाँ किडनी रोगले ग्रसित हुनुहुन्छ है। उहाँलाई सिलगढीमा नै राखेर उपचार गरिँदै थियो, तर अब घरको आर्थिक अवस्था कमाउने मान्छे नै उहाँ भएपछि अब घरको आर्थिक अवस्था ठिक थिएन। अनि गाउँमा हामीले जति पनि सहयोग गर्न सक्यौँ है, त्यतिले मात्र अब नपुग्दा चाहिँ अब हामीले अन्त्यमा अब सबै सङ्घ संस्थाहरूलाई सहायता माग्नु कर लाग्यो है। अनि त्यसको फलस्वरूप अब धेरै सङ्घ संस्थाहरूले हामीलाई अलिअलि गरेर भए पनि एउटा रकम पठाइदिनु हुँदैछ है। त्यसको लागि हामी सङ्घका तर्फबाट साथै गाउँको तर्फबाट अनि परिवारको तर्फबाट नै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। साथै आज सिङतामबाट मलाई हिजो अनुपाज्यूले कल गर्नुभएर है, म छक्कै पनि परेँ कि सिङताममा पनि एउटा एनजिओ जस्तो संस्था चल्दै रहेछ भनेर है। खुसी पनि लाग्यो कि अब यस्तो संस्थाहरू चाहिँ हाम्रो गाउँतिर पनि हुनुपर्छ। अनि अब यस्तो संस्थाहरू भयो भने चाहिँ अब कतिजना बिरामीहरू उपचारदेखि वञ्चित रहँदैन है। तपाईँहरूको जुन चाहिँ त्यो इनिसिएटिभले तपाईँहरूले आज यहाँनिर यत्रो टाढो आएर बिरामीलाई सहयोगार्थ स्वरूप अलिकति भए पनि आर्थिक सहयोग दिनुहुँदैछ है, त्यसको लागि हामी तपाईँहरू एनजिओ, तपाईँहरू जस्ता एनजिओलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। अनि हामी जीवनभर तपाईँहरूको ऋणी रहनेछौँ। तपाईँहरूको गाउँतिर पनि कतै यस्तो भइहाले हाम्रो समाजलाई सम्झिनुहोस्, हामी आन्तरिक हृदयबाट तपाईँहरूलाई सहयोग गर्नेछौँ है। अनि अब यो विषयमा धेर थोर त के बोल्नु, अब सबैलाई नै थाहा छ बिरामी कस्तो छ के छ। हप्तामा दुईपल्ट डायलिसिस गर्न जाँदैछ, बिचरालाई धेरै प्रब्लम छ। कतिवटा अब हामीले चाहेर पनि हामीले उहाँलाई त्यो रकम हामीले जुटाउन सकिरहेका छैनौँ है। कतिलाई अब हामीले फोन गरेर यस्तो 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 भयो भनेर भन्छौँ, तर पनि अब हामीले त्यो सहयोग अब त्यति साह्रो ठुलो सहयोग दिन सकेका छैनौँ है। अनि अब अहिले चाहिँ अब यो च्यानल मार्फत हामी म के भन्न चाहन्छु भने हजुरहरूले अब यो समयमा अब अहिले त सहायता गर्नु भनेको त अब एउटा रुपियाँ पैसाको सहायता गर्नु भनेको त अब ठुलै कुरो हुन्छ है। तर पनि एउटा मानव हृदयले, उदार हृदयले तपाईँहरूले सहयोग गरिदिनु भयो है, बिरामी निको हुने थियो। अनि अब हामीलाई यसरी अब आज आएर है इमानुएल मानव सेवा सङ्घका सदस्यगणले जुन प्रकारले हामीलाई आएर बिमारीको सहयोगार्थ स्वरूप जुन चाहिँ रकम ल्याइदिनु भयो है, त्यसको लागि हामी इमानुएल मानव सेवा सङ्घका सम्पूर्ण सदस्यवर्गलाई आन्तरिक हृदयबाट, समाजको तर्फबाट, गाउँको तर्फबाट धन्यवाद दिन चाहन्छु।
जुन चाहिँ बिरामी तपाईँहरूको एउटा समाजभित्रको एउटा सदस्य है, उहाँको अहिले उपचार चलिरहेछ। विशेष चाहिँ उहाँको के चाहिँ बिमार हो र डायलिसिस अहिले गर्दै गरेको चाहिँ के हो?
अझ उहाँको विशेष अब उहाँ चाहिँ अब मिस्त्री काम गर्नुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ अब उहाँ बेला बेलामा चाहिँ बिरामी हुनुहुन्थ्यो, डक्टर देखाउन जानुहुन्थ्यो।
हजुर हजुर
हामीले चाल पाउँदाखेरि चाहिँ गाउँमा एकदमै मिलनसार मान्छे, अब उहाँसँग भेट भयो भने कोही पनि अब नहाँसिँदै नजाने मान्छे। अब अहिले पनि उहाँ बिरामी भए तापनि उहाँ अब डायलिसिस गरेर आएर भोलिपल्ट दिन त्यसरी नै हँसाउनुहुन्छ सबैलाई, गाउँमा सबैको प्यारो। अनि मिस्त्री काम गर्नुहुन्थ्यो। अनि उहाँ अचानक बिरामी हुँदाखेरि चाहिँ डक्टर देखाउन जानुभएछ, तर अब कुन कुन दबाईहरू खानुभयो, कुनै पनि अब बिमार चाहिँ छैन, डायग्नोज चाहिँ हुन सकेन।
हजुर।
तर यो अस्ति मार्चमा यो जुन चाहिँ कामहरू हुँदै थियो है, काम गर्दाखेरि चाहिँ एउटा पानीको ट्याङ्कीको काम गर्नुहुँदै थियो उहाँले। अनि त्यति बेला चाहिँ काम गर्दा गर्दा उहाँ बिरामी हुनुभयो। अनि उहाँलाई दार्जिलिङ डक्टर देखाउन लानुभयो, सिलगढी लानु भनेर रेफर गर्थ्यो सिलगढी। सिलगढी जाँदाखेरि चाहिँ किडनीको अब त्यो डायग्नोज भयो कि उहाँको चाहिँ किडनी चाहिँ कस्तो भन्दा दुइटै किडनी चाहिँ तपाईँको त्यो सुकेको रहेछ।
ए समस्या ए हजुर
अनि अब त्यो चाहिँ इमिडिएट ट्रान्सप्लान्ट अब, अनि अब घरको अवस्था यस्तो हुँदा त इमिडिएट ट्रान्सप्लान्ट त गर्नु सकिँदैन, अब अवस्था छैन, त्यत्रो 5-6 लाख रुपियाँ त घरले त अब त्यो निकाल्नु सक्दैन। अनि अब दबाईबाट केही रिकभर हुन्छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ डायलिसिस गर्दै गर्नु, त पछि पछि अब रिकभर भन्यो भने चाहिँ ट्रान्सप्लान्ट गर्नैपर्छ। अचानक उहाँ चाहिँ अब अचानक त्यो सही नसक्नु उहाँलाई त्यो दुखेर चाहिँ उहाँलाई हस्पिटल लानुभएको थियो।
हजुर
अनि त्यति बेला अब दार्जिलिङमा त्यहाँ डायग्नोज चाहिँ नहुँदा चाहिँ सिलगढी लाँदाखेरि चाहिँ किडनीको दुइटै किडनी चाहिँ तपाईँको सुकेको रहेछ।
ए किडनीको प्रब्लम छ।
तपाईँको यो जिटिएमा बस्नुहुने है, जति पनि अब चिफ एक्जिक्युटिभदेखि लिएर सभासद, अब सभासद त यही गाउँको नै हो, सभासद अब आउनु पनि भएको थियो, उहाँले पनि अब जति सक्दो म हेल्प गर्छु भन्नुभएको थियो है।
हजुर
अनि अब उहाँको तर्फबाट अब उहाँले पनि अब कुनै इनिसिएटिभ लिन्छु भन्नुभएको छ है।
हजुर
अनि अब अहिले चाहिँ अब कति दिन डक्टरले डायलिसिस भन्छ, अनि त्यो विषयमा, अनि त्यही विषयमा चाहिँ अब उहाँले पनि समाजको लाई चाहिँ अब बसेर चाहिँ अब यो विषयमा कहाँ कहाँ जानुपर्ने, कसरी फन्ड रेज गर्नुपर्ने भन्ने विषयमा चाहिँ हामी एक दुई दिनमा बस्नुपर्छ भनेर चाहिँ उहाँले वचन दिनुभएको छ।
हजुर हजुर। यो जुन चाहिँ अहिले हेरौँ भने यो बिरामीको लागि एमपी फन्ड है, एमएलए फन्डबाट पनि सहयोगहरू पुग्न सकिरहेको छ र अहिले प्राइम मिनिस्टरको कोषबाट पनि यो राहतहरू पाइरहेको छ।
हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ तपाईँहरूले गुहार लगाउनु पर्ने समाजबाट।
हजुर हामीले यो एमपी फन्डबाट चाहिँ हामीले चिठी पत्राचार गरिसकेका छौँ है, हाम्रा सांसदज्यूलाई पत्राचार गरेका छौँ।
हजुर
अनि अब उहाँको अब सायद जवाब आउनुहुन्छ होला है, कति दिनमा उहाँले जवाब दिनुहुन्छ, के कसो हो भनेर जवाब दिनुहुन्छ, उहाँलाई हामीले पत्राचार गरिसकेका छौँ।
हजुर अच्छा, अहिलेसम्म चाहिँ उहाँबाट चाहिँ रेस्पोन्स चाहिँ आएछ।
हजुर, अहिलेसम्म चाहिँ केही पनि भएको छैन। अनि अब अहिले तपाईँको डायलिसिस सँगसँगै तपाईँको दिनमा 3000 है इन्जेक्सन, एउटा इन्जेक्सनको दाम 3000।
हप्तामा 10-10 दिनमा महिनामा 3टा लाउनुपर्छ। एउटा इन्जेक्सनको पर्छ 1600,
1600 रुपियाँ,
अच्छा
महिनामा एउटा इन्जेक्सन लाउनुपर्छ 2500, लगभग
अच्छा
2500 रुपियाँ
अब 10,000 भनौँ न, 10,000को चाहिँ इन्जेक्सन मात्रै
महिना।
इन्जेक्सन है।
पर्छ, इन्जेक्सन र दबाई।
अनि अब यसको लागि चाहिँ अब हामी समाजको तर्फबाट चाहिँ हाम्रा एडवर्ड फाउन्डेसनका संस्थापक श्रीमान अजय एडवर्डज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
अच्छा
उहाँले 3 महिनाको है, 3 महिनाको यो बिमारीको इन्जेक्सनको चाहिँ उहाँले मिलाइदिनु भएको छ
3 महिनाको इन्जेक्सन
अच्छा अच्छा अच्छा
है। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ यो मिडियाको तर्फबाट। उहाँले 3 महिनाको निम्ति चाहिँ त्यो इन्जेक्सन फ्री गरिदिनु भएको छ उहाँकै तर्फबाट नै, एडवर्ड फाउन्डेसनबाट।
अच्छा। अब तपाईँहरूले भनिराख्नु भएको छ नि जुन चाहिँ लागत खर्च महिनामा 10,000 माथि माथि आउने खर्च देखा परिरहेछ, डायलिसिस गर्नुपर्ने एउटा स्थिति है।
हजुर हजुर हजुर
यहाँनिर उहाँको एउटा पारिवारिक एउटा गृहस्थीको जुन एउटा आर्थिक अवस्था पनि सोचनीय अवस्था बताइराख्नु भएको छ।
हजुर
यो डायलिसिसै मात्रै गरेर यो समस्या समाधान हुने त्यस्तो छाटकाट केही देखिएन अलिकति तपाईँहरूको भनाइअनुसारले।
हजुर
ट्रान्सप्लान्टको लागि चाहिँ तपाईँहरूले इमिडिएटली केही त्यस्तो कमिटीहरू बनाउने या समाज पक्षले त्यस्तो चाहिँ सोच्नु भएको छैन भन्ने?
हजुर। अहिले फिलहाल चाहिँ हामीले त्यस्तो त्यो इनिसिएटिभ चाहिँ लिएको छैनौँ हामीले है, त्यो अब एउटा कमिटी बनाउने।
हजुर हजुर
अनि अहिले फिलहाल चाहिँ अब डक्टरको परामर्श अनुसार चाहिँ डायलिसिस चल्दै गर्छ।
हजुर।
अब सायद रिकभर हुनु पनि सक्छ भन्ने डक्टरको भनाइ, तर पनि अब अल्टिमेट सल्युसन चाहिँ अब किडनी ट्रान्सप्लान्टै हो।
ए अच्छा अच्छा
अनि अब यसको निम्ति चाहिँ अब हामीले अस्ति मात्र हाम्रा सभासदज्यूलाई है, अनि अब पञ्चायत समिति कर्म अध्यक्ष प्रधानलाई हामीले एउटा चिठी बनाएको छौँ कि तपाईँहरू चाहिँ यो कुरालाई चाहिँ तपाईँहरूले गम्भीर लिएर है, गाउँको बिरामी छ, गम्भीर लिएर चाहिँ तपाईँहरूले कुनै इनिसिएटिभ लिइदिनुपर्छ।
अच्छा
किनभने अब डायलिसिस गर्दा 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 अब बिमारीको अवस्था पनि अब नाजुक भएर जान्छ है, त्यो कुरो सबैलाई थाहा छ। अनि अब यो अब 2-3 वर्ष डायलिसिस गर्दा र एकैचोटि किडनी ट्रान्सप्लान्ट गर्दा आकाश पातालको फरक हुन्छ है। बिरामी पनि झन् उयो हुँदै जान्छ त्यो डायलिसिस गर्दा गर्दा। अनि अब यदि कमिटी बनिएर अब त्यो सर्टेन एमाउन्ट त्यो जुन चाहिँ किडनी ट्रान्सप्लान्टमा लाग्दैछ है, फेरि उहाँको दुइटै किडनी हो है, दुइटै किडनी हो। अनि अब कमसेकम अहिले एउटा अनि बादमा अर्को गर्दाखेरि अब त्यो फन्ड चाहिँ अब हामीले रेज गर्न सक्यौँ भने चाहिँ अब सायद अब घरको तर्फबाट चाहिँ ट्रान्सप्लान्टमा नै अब।
अच्छा। तपाईँहरूले जुन यहाँका क्षेत्रीय सभासद भनौँ या यहाँका पञ्चायत प्रधान उपप्रधानहरूलाई उहाँहरूलाई तपाईँहरूले कुन कहिले चाहिँ गर्नुभएको थियो पत्रचार?
हजुर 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 पत्रचार चाहिँ अब तपाईँको हाम्रो तिनैजना चाहिँ यही गाउँकै हो, तपाईँको सभासद पनि यही गाउँको हो, अनि प्रधान पनि यही गाउँ हो, अब पञ्चायत समिति कर्म अध्यक्ष पनि यही गाउँको।
अच्छा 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 अच्छा
अनि उहाँहरूले आर्थिक सहयोग चाहिँ गर्नुभएको छ, उहाँको पर्सनल
अच्छा अच्छा। सहयोग व्यक्तिगत सहयोग।
व्यक्तिगत, हजुर व्यक्तिगत तौरमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ, गर्दै आइरहेका छन् है।
अच्छा। तर तपाईँहरूले समाज पक्षले उहाँहरूलाई पत्रचार गरिसकेपछि पनि उहाँहरूले यो एउटा कमिटी अलिकति चाँडै गठन गरेर यसलाई पहल गर्नुपर्छ भन्ने उहाँहरूको के अलिकति?
होइन, प्रधान चाहिँ अब कन्ट्याक्टमै हुनुहुन्छ है, उहाँले चाहिँ अब बारम्बार भन्नुहुँदैछ कि अनि अब हाम्रो सभासदको व्यस्तताले गर्दा मात्र अब अलिकति उयो भइरहेको छ, अनि यो हप्ता चाहिँ पक्का नै हामी मिलाउने भन्नुहुँदै थियो उहाँले है।
ए अच्छा, ए यो हप्ताभित्रमा चाहिँ
अझ यो हप्ता नै भित्र मिलाउने। अनि अब के अरे सभासद हाम्रो सन्दीप छेत्रीज्यू, सन्दीप छेत्री, हजुर सन्दीप छेत्रीज्यू हजुर।
सभासद चाहिँ को भन्नुहुन्छ? सञ्जीव छेत्री चाहिँ? ए सन्दीप छेत्री चाहिँ तपाईँहरूको। ए अच्छा अच्छा अच्छा।
अनि
उहाँ पनि यहाँनिर आउनुभयो बिरामी?
आउनुहुन्छ, हजुर हजुर, यही गाउँकै हो हजुर।
ए ए अच्छा अच्छा अच्छा। हजुर, तपाईँहरूले जुन यो एडवर्ड फाउन्डेसनले चाहिँ 3 वर्ष किन 3 महिना, ए 3 महिनाको लागि चाहिँ उहाँहरूले इन्जेक्सन चाहिँ फ्री गर्नु।
होइन, 3 महिनाको निम्ति चाहिँ हजुर हजुर इन्जेक्सन चाहिँ तब उहाँ एडवर्ड फाउन्डेसनले मिलाइदिनु भएको छ है।
ए एडवर्ड फाउन्डेसन। र यो अन्य अरू सङ्घ संस्थाबाट के कस्तो प्रकारको सहयोग पाइरहेको भएको छ तपाईँ?
अझ वरिपरिको अब सङ्घ संस्थाहरूले बिचराहरूले अब उहाँले अब जति सक्दो है उहाँले सहयोग गरि नै रहनु भएको छ है। अनि अब गरि नै रहनु भएको छ। अनि अब यहाँनिर चाहिँ अब त्यो अब यो डोनेसन उठाउँदा उठाउँदा अब घरकोले पनि अब अलिकति अप्ठ्यारो मान्नु हुँदै थियो है। अब हामीले अब उहाँलाई नै अस्ति नै भन्यौँ उहाँका श्रीमतीलाई कि अब परेको बेलामा त साथ दिनुपर्ने, सामाजिक हिसाबमा परेको बेलामा साथ दिनुपर्छ है, अप्ठ्यारो नमान्नुहोस् है। जति अब फन्ड रेज हुन्छ झन् राम्रो हो। बरु अब यदि त्यो फन्ड जहाँ जुन जुन सङ्घ संस्थाहरूले हामीलाई आर्थिक सहयोग दिनुहुँदैछ है, त्यो बाँचेको पैसा बरु जम्मा गर्दै राख्नुहोस्, कमसेकम किडनी ट्रान्सप्लान्टमा त्यो काम आउँछ भनेर चाहिँ हामीले अगावै उहाँलाई भनिसकेका छौँ।
अच्छा, यो अलिकति के भने नि जुन अब धेरैवटा सङ्घ संस्थाहरूले पनि सहयोग पुर्याइरहेको छ है, र यो सङ्घ संस्थाबाट सहयोग पुऱ्याएको राशि नि अब डाइरेक्ट अब बिरामीलाई नै दिँदा अब यो अलिकति ट्रान्सप्लान्टको लागि पनि अब एउटा समस्या देखा परिरहेछ है।
हजुर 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 हजुर
अनि एउटा खर्च पनि अलिकति अधिक मात्रामा देखा परिरहेछ र उहाँलाई यो दिँदाखेरि कमिटी तपाईँहरूले एउटा कमिटी बनाएर यसलाई कमिटीले नै एउटा निरीक्षण गरेर यसलाई गर्नुपर्छ भन्ने तपाईँहरूले समाजले चाहिँ लिनु भएन यो स्टेप।
अधिक मात्रामा हजुर, यो चाहिँ हामीले अहिलेसम्म गरेको छैनौँ, किनभने अब अचानक अब त्यो बिमारी भएपछि अब त्यो हामीले त्यो अब अलिकति फर्मेलिटीदेखि अलिकति बाहिर आएर चाहिँ अब घरको हो बिमारी भएकै छ, एउटा अब के भनौँ भने भरोसा र विश्वास है स्वरूप अब उहाँको अब सन्तानहरू वरिपरि नै हुनुहुन्छ, उहाँकै देखरेखमा नै त्यो अब जति पनि फन्डहरू छ दिँदैछ है। अनि त्यहीँबाट नै उहाँले अब त्यो युटिलाइज गर्नुहुँदैछ।
अच्छा अच्छा, उपचार चाहिँ गरिरहेको छ है।
हजुर, उहाँले पनि डाइरेक्ट राख्नु हुँदैन त्यो फन्ड, उहाँकै आफन्त रिलेटिभ्सलाई नै दिनुहुन्छ अनि जति एमाउन्ट चाहिन्छ है उहाँले त्यहाँबाट लगेर जानुहुन्छ।
अच्छा अच्छा अच्छा, ए अच्छा अच्छा, ए समाजको पनि केही त्यहाँ निगरानी रहन्छ कि के हो निरीक्षण?
हजुर, अहिलेसम्म त हामीले त्यो त सोचेको छैनौँ है, सोचेको छैनौँ।
अच्छा अच्छा अच्छा
अनि अब यदि अब किडनी ट्रान्सप्लान्टै हो भने चाहिँ त्यही अब यो फर्दर कमिटी हामी फर्म गरेर चाहिँ त्यसमा चाहिँ अब हामी सायद एउटा कोअर्डिनेटर राखेर है त्यही देखरेखमा चाहिँ अब हामी त्यसो गर्छौँ।
अच्छा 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 हजुर।
हामीले जुन पनि तिनवटा पाँचवटा समाज है, पाँचवटा समाज अनि इन्डिभिजुअल जतिले पनि होइन दिने हृदय भएको व्यक्तिहरू हुनुहुन्छ, शुभचिन्तकहरूले दिनुभएको अमाउन्ट चाहिँ नि हाम्रो हातमा कति भन्दाखेरि 23,000 है, समथिङ 23,000 चाहिँ हाम्रो हातमा आएको छ। र यो 23,000 चाहिँ हामी हाम्रो समाजको सेक्रेटरी हजुरको नाम सतीश लामाज्यूलाई हामी हाम्रो इमानुएलको पक्षबाट हामीले उहाँलाई ह्यान्डओभर गरिराखेका छौँ।
सतीश लामा। मानव सेवा सङ्घका सम्पूर्ण सदस्यगणलाई है हामी देवकाटा सङ्घ चुङथुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। उहाँहरूले जुन उदार हृदयले है सिङतामका प्रत्येक समाजलाई है हाम्रो पत्रचारको फलस्वरूप उहाँले मौखिक रूपमा नै समाजबाट यति रकम उठाइदिनु भयो है। यति रकम अब 23,000 रकम उठाइदिनु भनेको अब मामुली कुरा होइन। त्यसको निम्ति चाहिँ अब हामी बिरामीको तर्फबाट साथै समाजको तर्फबाट है हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
इमानुएल मानव सेवा सङ्घको तर्फबाट यही अपिल गर्न चाहन्छु, आउँदो दिनमा है तपाईँले जे जति थियो उहाँ है सेक्रेटरीज्यूकोबाट तपाईँले मुखबिन्द्रबाट सबै कुरो सुन्नुभयो, फर्दर कस्तो एउटा प्लान छ, बिमारीलाई के गर्नुपर्ने, कति खर्च लाग्नुपर्ने अनि कसले कस्तो प्रकारले एउटा हेल्पहरू गरिराखेको छ भन्ने विषयहरूमा तपाईँले सुनिहाल्नुभयो। अनि हामी इमानुएल मानव सेवा सङ्घको तर्फबाट म दुई हात जोडेर हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, हजुरहरू पनि है एउटा म सधैँ पनि भन्ने गर्छु है, हरेक म भिडियोमा भन्ने गर्छु, अनि हाम्रो नेपाली जाति चाहिँ एउटा एकदमै है उच्च हृदय भएको है, ठुलो हृदय भएको तपाईँहरू हुनुहुन्छ। देश विदेशमा तपाईँहरू हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ, विभिन्न दुबईमा, सिङ्गापुरमा, विभिन्न ठाउँहरूमा तपाईँहरू हुनुहुन्छ है। तपाईँले हजुरहरूले यहाँनिर एउटा अब यो पछाडि एउटा जिपे नम्बर तपाईँको अगाडि राखिनेछ अनि उहाँको एकाउन्ट नम्बर राखिनेछ, त्यसमा पनि तपाईँले है हरेकले तपाईँले धेर थोर जति हुन्छ हजुरहरूले सहयोग गरेर हाम्रो अर्जुन तामाङलाई तपाईँले बचाउनु हुनेछ भनिकन म इमानुएल मानव सेवा सङ्घको तर्फबाट नम्र निवेदन गर्दछु। हुन्छ, धन्यवाद।